माया गरेर आँसुको उपहार पाएँ मैले।
बिहानी, तिमीले अझ पनि मलाई बुझ्न सकेकी छैनौ है।
हो बिहानी, हिमालजी राम्रो मान्छे हो।
चुप लाग्नुहोस् तपाईँ, मलाई थाहा छैन हिमालजी कस्तो हुनुहुन्छ भनेर।
मेरो बोली तितो छ, तर त्योभन्दा पनि व्यवहार मिठो छ। तिमीलाई लागिरहेको होला मसँग हिमालले प्रेमको नाटक गरिरहेको छ, तर होइन, वास्तवमा म तिमीलाई चोखो माया गर्छु।
चोखो माया गर्नेहरू कहिले पनि नाटक गर्दैनन्। बिहानी, आज म तिमीलाई यथार्थ कुरो भन्नेछु।
के कुरा?
हुन त त्यो कुरो मलाई भन्न जरुरी थिएन। हिमाल र तिम्रो प्रेम देखेर मलाई भन्न मन लाग्यो। वास्तवमा तिम्रो आमा मेरो प्रेमिका हुन् र आज पनि छिन्।
मेरी आमा तपाईँको प्रेमिका?
सुगमजी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
सरी।
थुक्क पापी हो, सबका सब धोकेबाज रहेछन्।
बिहानी,
छोड्नु मेरो हात,
मैले दुनियाँलाई छोडेर तिमीलाई माया गरिरहेको छु, किन तिमी मबाट टाढा हुन खोज्दैछौ?
मलाई डिस्टर्ब नगर्नु प्लिज।
तिमीलाई मेरो माया लाग्न छोडेछ है?
लाग्दैन मलाई कसैको माया।
त्यस्तो नभन न यार,
भन्छु, के गर्नुहुन्छ? कुट्नुहुन्छ?
म त केही पनि गर्न सक्दिनँ।
केही गर्न नसक्नु भए छोड्नुहोस् न त मेरो हात।
नाइ, छोड्दिनँ।
अब त पुग्यो होला नि। I hate you.
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ, रुँदा आँसु कहिल्यै पुछेनौ। मलाई माया जेल भो, तिमीलाई माया खेल भो, मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो।
आशा, कता जान लाग्यो तिमी?
यो प्रश्न गर्ने अधिकार तपाईँले गुमाइसक्नु भएको छ।
बुढाबुढीको सम्बन्ध त्यति सस्तो छैन जति तिमीले अहिले सोचिरहेको छौ।
माया र सम्बन्ध कसरी बनाउने त्यो आफूमा भर पर्ने कुरा हो र तपाईँसँग मेरो कुनै पनि नाता रहेन।
बुढाबुढीको झगडा त परालको आगो भन्छन्, यस्तो कुरा त तिमीले पनि बुझ्नुपर्ने हो।
कुरा बुझेर देउता चाहिँ पुजेर तपाईँलाई माया गरेको थिएँ, तर हजुरले मलाई पल पल रुवाउनु भयो। अब म योभन्दा बढी रुन सक्दिनँ, किनकि मेरो आँसु सकिसकेको छ।
कहिलेकाहीँ अन्जानमा मैले गल्ती गरेँ होला, तर एकचोटिले मलाई माफ गरिदेऊ न। अबदेखि म कहिले पनि गल्ती गर्दिनँ।
यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने म हजुरसँग एउटा कुरा माग्छु।
मागेर त हेर, म ज्यानै दिन तयार छु।
डिभोर्स।
आशा, हामीले हाम्रो सन्तानको लागि भए पनि मिलेर बस्नुपर्छ।
आफ्नो खुसी मारेर सन्तानको खुसी मात्रै हेरेर के गर्नु?
यसो भए ठिकै छ। अहिले तिमीलाई जता जानु मन लाग्छ जाउँ, पछि सल्लाह गरौँला।
ओइ साली पक,
किन, के भएर?
साह्रै चलाख रहेछस् त। मसँग खेल खेलेर ठुलो गल्ती गरिस्।
तँलाई के लाग्छ चलाखी गर्न तँलाई मात्रै आउँछ, मलाई आउँदैन?
तँलाई पनि आउँछ, तर चलाखी होइन, 9 महिना नपुग्दै बच्चा जन्माउनु।
थुक्क पापी, यस्तो शब्द तेरो दिदी बहिनीलाई गएर भन्।
धेरै बोल्नेलाई हातमा राखेर खैनी बनाउँछु, भाइ मान्नेलाई बहिनी बनाउँछु। माया प्रेममा कहिले पनि विश्वास गर्दिनँ। पैसाको लागि चढाउँछु अरूको बलि। फलामको नास्ता गरेर आगोले मुख चुट्ने नाम हो मेरो खली।
जति जिब्रो चलाएर बोले पनि तैँले मेरो केही उखाड्न सक्दैनस्, बुझिस्? मलाई साथ दिने मेरो सुगम दाई हुनुहुन्छ।
सुगमको नाम नलेखी भए मैले तँलाई छोड्थेँ, तर अब म तँलाई छोड्ने छैन।
छोड छोड मलाई छोड।
छोड मेरो हात।
किन रिसाउनु भएको मेरो माया लाग्दैन?
म जस्तो एक पैसाको औकात नभएको मान्छेसँग प्रेम गरेर के पाउँछौ तिमीले? मेरो पछि लागेर आफ्नो भविष्य नबिगार।
भविष्य बनेकै कहाँ छ र, अब बनाउन बाँकी छ।
तिमी भविष्य बिगार या भनौ, मलाई के मतलब?
कति कठोर छ है हजुरको मन।
मन नहुने जस्तो मुटु भएको मान्छेलाई फलाम जस्तो बनाउने तिमी नै हो।
मलाई लाग्छ यो संसारमा म जतिको अभागी कोही पनि छैन। ड्याडीको अगाडि हजुरलाई गाली गर्न बाध्य हुन्छु, अनि म हजुरको अगाडि आफूले आफूलाई।
ओइ केटी, रोएको नाटक नगर, जा आफ्नो कोठामा।
घरमा मम्मी ड्याडी कोही पनि हुनुहुन्न। मैले हजुरलाई मनपर्ने खाजा बनाएको छु, जाउनुहोस्।
खाजामा बिख हालेर दिएर मलाई मार्न खोजेको होला होइन? म जान्न।
हिमाल।
मैले तिम्रो अकाउन्टमा पैसा लगाइदिएको छु है।
Thank you my darling, यो हो नि त तरिका।
मलाई लाग्छ तिमीले मलाई माया गर्छौ, तर होइन रहेछ। तिमी पनि कोही कोही मान्छे जस्तो पैसामा बिक्दो रहेछ।
म त्यति घटिया नियत भएको मान्छे होइन आशा। मायाले मात्रै जिन्दगी चल्दैन, पैसा त चाहिन्छ नि। पैसा नै सबै थोक हो म भन्दिनँ, तर पैसा बिना धेरै चिज अधुरो छ।
सायद मैले तिमीलाई पैसा दिनु नसकेकी भए तिमीले मलाई पहिला नै छोडिदिन्थ्यौ होइन?
त्यति साह्रो स्वार्थी त छैन हो म। अझ पनि गिटी कुटेर बालुवा चालेर तिमीलाई पाल्ने हैसियत राख्दछु म।
अँ नाप्यौ, 2 लाख पाउन बित्तिकै तिम्रो हैसियत त बढिहाल्छ नि।
यस्ता जाबा 2 लाख त मैले कति उडाएँ कति उडाएँ।
थाहा छ मलाई, तिमीले उडायो कि गुडायो।
छोडिदेऊ यी कुरा। तिम्रो बुढो मोहनलाई डिभोर्स देऊ अनि हामी बिहे गर्नुपर्छ।
त्यो त विचार गरिराखेको छु।
मलाई डिभोर्स दिनुको कारण सुगम पो हो। घर त आइज, मैले जानेको छु।
ल अहिले म लागेँ, तिमी डिभोर्सको तयारी गर्दै गर।
ल ल हुन्छ।
ओइ, के गरेर गेटमा?
जाडो हो, घाम तापिरहेको।
यो गेट तेरो बाउले बनाएको हो, अन्त घाम ताप्नु सक्दैन?
बाउको नाम नलिनु न घरबेटी बा।
तँ आफै भन् त, मैले कसको नाम लिँदा ठिक होला त?
मेरै नाम लिनु न घरबेटी बा।
तेरो नाम लिन त मलाई घिन लाग्छ। यदि मैले भुलेर पनि तेरो नाम लिएँ भने मुख कुल्ला गर्छु।
त्यति घिनलाग्दो मान्छे त छैन होला नि। म पढेको छु, रूप पनि थोरै थोरै राम्रै छ।
अरू त तेरो सबै चिज राम्रो छ, तर तेरो बेहोरा थु।
यसरी मान्छेलाई थुन्नु राम्रो होइन घरबेटी बा। मर्ने बेलामा किरा परेर मर्नु पर्ला।
के रे के रे? एउटा कुरा सुन, मेरो छोरीले गर्दा मात्र यो घरमा बस्न दिएको, नत्र तँलाई मैले जानेको थिएँ।
देखिस् होला नि यो खलीको पावर। खुब सुगम दाइले मलाई साथ दिनुहुन्छ भनेर फुर्ती लाउँथिस् नि।
केटीको अगाडि के फुर्ती लाउँछस्? सक्छस् भने सुगम दाईलाई फोन गरेर देखा।
तेरो त्यो इच्छा पनि म पुरा गरिदिन्छु। ओए सुगम,
मलाई किन फोन गरिस्?
किनकि तेरो बहिनी मेरो कब्जामा छ।
ओ साला खाली झुटो बोलेर सत्यताको बदनाम नगर।
विश्वास लाग्दैन भने तेरो बहिनीसँग बोल।
दाइ दाइ मलाई प्लिज बचाइदिनु पर्यो यो खलीको हातबाट।
ल ल म आउँछु, तिमी चिन्ता नगर।
अबको आधी घन्टामा कट्टुमा पिसा फेराउँछ मेरो सुगम दाइले।
आफ्नो हुनेवाला पतिलाई भेटेर आयो होइन त?
के नचाहिने कुरा गर्नुभएको हजुर?
मैले सत्य बोल्दा पनि नचाहिने कुरा रे।
कति पापी छौ तिमी, मलाई थाहा छैन?
मैले के पाप गरेको छु र भन्नु त?
आफ्नो श्रीमानलाई छलेर परपुरुषसँग सम्बन्ध राख्ने महिलाहरू सबै पापी हुन् र संसारमा सबैभन्दा अभागी त्यो पुरुष हो जसले आफ्नै श्रीमानको परपुरुषसँग कुरा काटेर बसिरहन्छ।
मैले हजुरको कुरा बुझिरहेको छैन। खासमा हजुरले के भन्नु खोज्नुभएको भन्नुहोस् त।
मेरो कुरा त तिमीले कसरी बुझ्छौ र, जबकि तिम्रो तन मनमा अरू नै कोही बसेको छ। यदि तिमीलाई मसँग बस्नु नै छैन भने ठिक छ, म डिभोर्स दिन तयार छु। तर गुनासो यो छ कि तिमीले मसँग प्रेमको नाटक किन गर्यौ?
मेरो विश्वास गर्नुहोस् हजुर, मैले कुनै पनि नाटक गरेको छैन।
त्यसो भए सुगम तिम्रो को हो त?
सुगम?
एक्स बोयफ्रेन्ड, मम्मीको भुपु प्रेमी हो सुगम।
चुप लाग त।
आफ्नै घरमा खेल खेल्न तपाईँलाई लाज लाग्दैन?
लाज त तँलाई लाग्नुपर्ने हो। एउटा कोठा भाडामा बस्ने केटासँग चुम्मा चाटी गर्नु तँलाई लाज लागेन?
मुख सम्हालेर बोल।
यो झापडको बदला त जसरी पनि लिएर छोड्छु।
छोरी, तिमीले साह्रै दुःख पायौ है।
मैले होइन ड्याडी, मम्मीले र मैले गर्दा हजुरले चाहिँ दुःख पाउनु भएको छ।
मेरो भाग्यमै कहाँ सुख लेखेको छ र? तिम्रो मम्मीको पारा देखिहाल्यौ।
ड्याडी, हजुर एक्लै बस्न सक्नुहुन्छ भने मम्मीलाई डिभोर्स दिनु।
म साह्रै अल्ममा परेको छु छोरी। तिम्रो मम्मीलाई डिभोर्स चाहिरहेको छ, तर मलाई उसको साथ। अब तिमी आफै भन, म के गरौँ?
मम्मीको मनमा तपाईँप्रतिको माया थियो भने डिभोर्स माग्नु नै हुने थिएन।
त्यही त होला नि।
दुखी नहुनुहोस् ड्याडी, सबै ठिक हुन्छ।
खोइ, दिमागले पनि काम गर्नै छोड्यो।
सानो मन नगर्नु ड्याडी।
ठुलो मन भएर त सकिएको मान्छे हुँ।
ओए खोइ त तेरो दाइ आएन त अहिलेसम्म, कि मसँग डराएर हो?
हतार नगर, पानी नपाउँदै मर्लास् नि फेरि।
साली ठुलो कुरा गर्छस्। ओए खाली समयमा आइस, धन्यवाद छ तँलाई।
धन्यवाद त तैँले मलाई दिइराख्नु पर्दैन, सक्छस् भने आफ्नो दिदीलाई बचाएर देखा।
कुन दिदी? कसको दिदी?
अरे मूर्ख प्राणी, आफ्नो दिदी को भन्ने पनि थाहा छैन तँलाई?
मेरो दिदी भए पो थाहा हुने, दिदी नै छैन।
जसले तँलाई हप्ता हप्तामा पैसा दिन्छ, जसले तँलाई आफ्नो भाइ जस्तो मान्छ, त्यसलाई तैँले भुलिस्?
आशा दिदीको कुरा गर्दैछस् कि क्या हो त?
हो, म त्यही आशाको कुरा गर्दैछु।
भन, मेरो दिदीलाई कहाँ लुकाएर राखेछस् तैँले?
बालाजुको पार्कमा लुकाएर राखेको छु।
साला राम्रै खेलाडी रहेछस्। आज त तैँले यो केटीलाई बचाउन सफल भइस्, तर अर्को पालि म यसको खेल खतम गरिदिन्छु।
सुगम दाई, आशा आन्टीलाई के गर्नुभयो तपाईँले?
मैले केही गरेको छैन नानी।
अनि खलीलाई तेरो बहिनीलाई बच्चा भनेर किन भन्नुभएको त?
लाठी, यसैलाई त खेल भनिन्छ।
वाउ सुगम दाई, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ।
ठिक छ, जाउँ होइन, म तिमीलाई घरसम्म छोडिदिन्छु।
हस्।
सजिएको चिल्लो कार चढ्नेलाई पनि मेरो जस्तो थोत्रो स्कुटीको आवश्यकता पर्यो र?
जतिखेर नि यस्ता कुराहरू नगर्नु न।
हानेको घाउ छिनमै निको हुन सक्ला, तर वचनले दुखेको मन बाँचुन्जेलसम्म बिर्सन गाह्रो होला।
यदि अन्जानमा तपाईँको मन दुखाएको भए पनि मलाई माफ गरिदिनुहोस्।
अन्जानमा होस् या जानेर गल्ती एकैचोटि हुन्छ र माफी पनि एकैपटक दिन्छ।
म त हजुरको प्रेमिका होइन र?
हिजोसम्म थियो तर आज रहेन।
चटक्कै माया मार्नु भयो है।
जस्तालाई त्यस्तै गर्ने बानी छ मेरो।
सानो गल्तीको यति ठुलो सजाय नदिनु न।
छोड मेरो बाटो, मलाई म्युजिक क्लास जान ढिलो भइसक्यो।
बल्ल खाइस होइन खुद्यो? मेरो बोयफ्रेन्डलाई मसँग छुटाएर ठुलो गल्ती गरिस् तैँले। अब तेरो खुसीहरूलाई सबै खोज्छु म। अब तँलाई जीवनमा कहिले हाँस्ने दिने छैन। अब तँलाई सधैँ रुन बाध्य गराउँछु।
यदि हिमाल हजुरको बोयफ्रेन्ड हो भने थाहा भएको भए पहिले नै छोडिदिन्थेँ।
छोडिदिन्छु होइन, तैँले जसरी पनि छोड्नै पर्छ।
अब त हिमाललाई म बिर्सन पनि सक्दिनँ।
हिमाललाई बिर्सिस तँ बाँचिस्, हिमाललाई सम्झिस् तँ गइस्।
म उसको लागि मर्न पनि तयार छु।
उसो भए मर्न तयार भएर बस।
साली, मेरो भान्जीलाई धम्की दिन्छस्?
यो धम्की होइन, चेतावनी हो।
अब दिन्छु तँलाई म चेतावनी। भान्जी, तिमी घर जाऊ। दिदी, हाम्रो काम चौपट पार्ने यही झर्ना हो।
झर्ना, म यो के सुन्दैछु?
यो खलीले झुट बोल्दैछ आन्टी।
यो खलीले आजसम्म झुटो बोलेको छैन।
तँ कस्तो खालको मान्छे होस् भनी मलाई राम्रोसँग थाहा छ।
यसले हामीलाई धोका दिन खोजिरहेको छ दिदी।
तिमीले बोलेको कुरा सही भने सिधै दे यसलाई।
ओए साली, हिँड।
छोड मलाई।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे।